गत 27 गते राष्ट्रपति रामचन्द्र पौडेलले संसद विघटन गरेर 6 महिनाभित्र प्रतिनिधि सभा चुनाव सम्पन्न गर्न वर्तमान सरकारलाई म्यान्डेट दिएपछि दलहरू झस्किएका थिए। नेपाली कांग्रेस, नेकपा एमाले र माओवादी केन्द्रले संसद विघटन संविधान विपरीतको कदम भएको ठहर गरेका थिए। संसद विघटन नगरी संविधानमा उल्लेखित प्रावधानमै टेकेर वर्तमान परिस्थितिको निकास खोज्नुपर्ने उनीहरूको माग थियो। तर पछिल्लो समय ती दलहरू आगामी फागुनमा हुने प्रतिनिधि सभा चुनावप्रति सकारात्मक देखिएका छन्। प्रमुख तीन ठूला दल बाहेक राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी लगायतका दलका नेताहरू पनि निर्वाचनप्रति सकारात्मक देखिएका छन्। गत 24 गते जेन्जीहरूको नाममा भएको हिंसात्मक प्रदर्शनपछि प्रमुख दलका अधिकांश नेताहरू भूमिगत भएका थिए। आफ्नै ज्यानको खतरा देखेपछि हराएका नेताहरू केही दिनपछि सामाजिक सञ्जाल मार्फत सक्रिय भएका थिए। फेसबुकमा भिडियो तथा स्ट्याटस लेख्दै संसद विघटनको विरुद्धमा बोल्ने उनीहरू पछिल्लो समय अन्तरिम सरकारलाई भरपूर सहयोग गर्ने प्रतिबद्धता जनाउन थालेका छन्। सोमबार मात्रै नेपाली कांग्रेसका महामन्त्री गगन थापाले हाम्रो मुख्य जिम्मेवारी निष्पक्ष निर्वाचन र संविधानको रक्षा शीर्षकमा स्ट्याटस लेख्दै फेसबुक मार्फत अन्तरिम सरकारलाई तोकिएको समयमा निर्वाचन सुनिश्चित गराउन सहयोग गर्न प्रतिबद्ध रहेको जनाएका छन्। यता एमाले पनि तोकिएको समयमा चुनाव भए सघाउन तयार रहेको जनाएको छ। सोमबार भिडियो सन्देश मार्फत नेकपा एमालेका नेता महेश बस्नेतले चुनावमा अन्य सबै दललाई पछार्ने चेतावनी दिएका छन्। एमाले पुनः उठ्ने समेत उनले दावी गरेका छन्। यस्तै नेकपा माओवादी केन्द्र पनि चुनावप्रति सकारात्मक नै देखिएको छ। माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले संसद विघटन भएर अन्तरिम सरकार मार्फत 6 महिनाभित्र चुनाव गरिसक्नुपर्ने भएकाले सबै एकजुट भएर जानुपर्नेमा जोड दिएका छन्। हुन त पुराना दलहरूले बाह्य रूपमा चुनावप्रति सकारात्मक धारणा व्यक्त गरे पनि त्यसलाई एउटा ठूलो चुनौतीको रूपमा लिएको देखिन्छ। विशेष गरी गत 23 गते युवाहरूमाथि सरकारी दमनपछि तत्कालीन सरकारमा रहेका दुई प्रमुख दलहरू नेपाली कांग्रेस र नेकपा एमालेप्रति जनताको वितृष्णा चुलिएको छ। यस्तो अवस्थामा दशकौं लामो इतिहास बोकेका दलहरूले आफ्नो पार्टीको प्रतिष्ठा जोगाउन सक्लान् त प्रश्न उब्जिएको छ। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।